तीव्र गतिमा बढिरहेको यो दुनियाँमा जो मानिस पनि तीव्र गतिमा अगाडि बढ्न चाहन्छ, तीव्र गतिमा यात्रा गर्नको लागि चाहिन्छ तीव्र गतिमा हिँड्ने साधन र यसैमा हवाई यातायात सेवा सबैभन्दा अगाडि छ। पछिल्लो समयमा करिब नेपालमा 85 लाख मानिसले वार्षिक रूपमा हवाई यातायात सेवा लिएका छन्। पछिल्लो दशक यता नेपालमा हेर्ने हो भने हवाई यातायात सेवा लिनेमा करिब दोब्बरभन्दा पनि बढीले बढेको देख्न सकिन्छ। नेपालमा हालमा Nepal airline, Buddha air, Yeti airline, Surya airline, Himalaya airline र अन्य एयरलाइनहरू अन्तर्राष्ट्रिय र आन्तरिक हवाई यातायात सेवा दिँदै आइरहेका छन्। नेपालमा हालमा 49वटा एयरपोर्ट रहेका छन् र दर्शकवृन्द, आजको यस श्रृङ्खलामा नेपालमा हालमा रहेका सबैभन्दा व्यस्त 10 एयरपोर्टबारे चर्चा गर्नेछौँ। भिडियोलाई लाइक गर्नुहोला, साथै सब्सक्राइब गरी हाम्रो परिवारसँग जोडिनुहोला। नम्बर 10बाट सुरु गरौँ। नम्बर 10मा रहेको छ Tenzing Hillary airport. Tenzing Hillary airport, जसलाई लुक्ला एयरपोर्ट पनि भनिने गरिन्छ। यो एयरपोर्ट 2010मा the history च्यानलमा the most extreme airport in the वर्ल्डको सूचीमा प्रसारण गरिएको थियो। यो एयरपोर्ट सोलुखुम्बु जिल्ला अवस्थित लुक्ला भन्ने एउटा बस्तीमा रहेको छ। जम्मा 527 मिटर लामो रनवे रहेको यो एयरपोर्टमा एकदम अनुभवी पाइलटले मात्र ल्यान्ड गर्न सक्ने भनिने गरिन्छ। समुद्र सतहबाट 2846 मिटर उचाइमा रहेको यो एयरपोर्ट माउन्ट एभरेस्ट बेस क्याम्पतर्फको ट्रेकको सुरुवाती बिन्दु मानिन्छ। सगरमाथा चढ्नेहरूको लागि महत्त्वपूर्ण एयरपोर्ट रहेको यो एयरपोर्ट त्यहाँ बस्ने स्थानीयहरूलाई रोड सञ्जालको सुविधा नरहेको हुँदा यो एयरपोर्टको महत्त्व धेरै रहेको छ। हाल वर्तमान अवस्थामा यो विमानस्थलबाट काठमाडौँसम्मको हवाई यातायात सेवा लिन सकिन्छ। 2017मा यस एयरपोर्टबाट करिब 1,46,879ले सेवा लिएका छन्। त्यस्तै गरी 2018मा 1,24,929 र 2019मा 1,29,508ले सेवा लिएका छन्, जसले यसलाई नेपालको दशौँ व्यस्त रहने एयरपोर्ट बनाउँछ। नम्बर 9मा रहेको छ धनगढी एयरपोर्ट। सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो सहरमा रहेको धनगढी एयरपोर्ट कैलाली जिल्लामा पर्दछ। यो विमानस्थलबाट सुदूरपश्चिमको लगभग हरेक एयरपोर्टसम्मको यात्रा गर्न सकिन्छ। Rara airport, Doti airport, Bajura airport, Bajhang airport र बैतडी एयरपोर्टसम्मको यो विमानस्थलबाट यात्रा गर्न सकिन्छ। समुद्र सतहबाट 210 मिटर उचाइमा रहेको धनगढी विमानस्थलबाट केही हेलिकप्टर खप्तड राष्ट्रिय निकुञ्जको लागि पनि उड्ने गरेको छ। विमानस्थलको रनवेको कुरा गर्ने हो भने सिङ्गल रनवे 30 मिटर चौडाइ र 1800 मिटर लम्बाइको रहेको छ। यो विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा सञ्चालन गर्ने साथै अन्तर्राष्ट्रिय उडानको लागि पनि प्रयोगमा ल्याउने भनिएको छ। नेपाल सरकारले हाल 83 बिघामा फैलिएको यो विमानस्थललाई 260 बिघा जमिन अधिग्रहण गरेर 2550 मिटर लम्बाइ र 45 मिटर चौडाइको रनवे बनाउने भनेको छ। हाल विमानस्थलमा 70 सिट क्षमताको जहाजहरू यस एयरपोर्टबाट चल्ने गरेको छ र यदि यो विमानस्थलको एक्सपान्सनको काम सकिएमा 200 सिट क्षमता भएको जहाजहरू ल्यान्ड गर्न सक्नेछन्। यो विमानस्थलमा 2017मा वार्षिक ट्राफिक 1,28,035 रहेको थियो। त्यस्तै गरी 2018मा 1,77,698 र 2019मा 1,50,295 रहेको थियो। धनगढीदेखि काठमाडौँ दैनिक 7देखि 8वटा फ्लाइट उड्ने गर्दछ। नम्बर 8मा रहेको छ सिमरा एयरपोर्ट। बारा जिल्ला अवस्थित जितपुर सिमरा उपमहानगरपालिकामा रहेको सिमरा एयरपोर्ट नेपालको सबैभन्दा पहिलो र पुरानो एयरपोर्ट भनिने गरिन्छ। समुद्र सतहबाट 137 मिटर उचाइमा रहेको यो एयरपोर्टको रनवे 1192 मिटर लम्बाइ र 30 मिटर चौडाइ रहेको छ। यो एयरपोर्ट भारतबाट वीरगञ्ज रक्सोल नाका हुँदै नेपाल प्रवेश गर्नेहरूको लागि धेरै महत्त्वपूर्ण एयरपोर्ट मानिने गरिन्छ। यो एयरपोर्टले नेपालको दुई मुख्य सहर वीरगञ्ज र हेटौँडाको बासिन्दाहरूलाई पनि सेवा दिँदै आइरहेको छ। मात्र 70 किलोमिटर काठमाडौँबाट दक्षिणमा रहेको यो एयरपोर्ट नेपालको काठमाडौँबाट नजिकमा रहेको एयरपोर्ट हो र केवल 15देखि 20 मिनटमै सिमराबाट काठमाडौँ पुग्न सकिन्छ। हाल वर्तमान अवस्थामा यो विमानस्थलबाट 11देखि 12वटा फ्लाइट दैनिक काठमाडौँको लागि जाने गर्दछ र एउटा फ्लाइट पोखराको लागि पनि सुरु गरिएको भनिएको छ। 2017मा यो विमानस्थलको वार्षिक ट्राफिक 1,07,154 रहेको थियो। त्यस्तै गरी 2018मा 2,31,291 र 2019मा 1,34,573 रहेको थियो। नम्बर 7मा रहेको छ भाद्रपुर एयरपोर्ट। भाद्रपुर एयरपोर्ट, जसलाई चन्द्रगढी एयरपोर्ट पनि भनिने गरिन्छ। भाद्रपुर झापामा रहेको यो घरेलु विमानस्थल मुख्य गरी झापा र इलामको मानिसहरूलाई सेवा दिँदै आइरहेको छ।
यो विमानस्थलबाट पूर्व भारतीय, भुटान र बङ्गलादेशबाट नेपाल आउनेहरूको लागि यो विमानस्थल धेरै महत्त्वपूर्ण रहेको देख्न पाइन्छ। नोभेम्बर 1963बाट सेवा दिँदै आइरहेको यो विमानस्थलको रनवेको कुरा गर्ने हो भने सिङ्गल रनवे 30 मिटर चौडाइ र 1500 मिटर लम्बाइ रहेको छ। यो एयरपोर्टले 2013मा एयरपोर्ट अफ the इयरको उपाधि पनि पाएको थियो। समुद्र सतहबाट 91 मिटर उचाइमा रहेको यो विमानस्थल नेपालको प्रमुख विमानस्थलहरूमध्ये एक हो। हाल यो विमानस्थलबाट काठमाडौँसम्मको मात्र हवाई यातायात सेवा लिन सकिन्छ र दैनिक 12देखि 13वटा फ्लाइट काठमाडौँ जाने गर्दछ। 2017मा यो विमानस्थलको वार्षिक ट्राफिक 1,92,584 रहेको थियो। त्यस्तै गरी 2018मा 2,28,128 र 2019मा 2,81,000 रहेको थियो। नम्बर 6मा रहेको छ भरतपुर एयरपोर्ट। चितवन जिल्लामा रहेको भरतपुर एयरपोर्ट भरतपुर महानगरपालिकाको केन्द्रमा पर्दछ। चितवन राष्ट्रिय निकुञ्जको लागि मुख्य प्रवेशद्वारको रूपमा रहेको भरतपुर विमानस्थल पछिल्लो केही वर्ष यता निकै व्यस्त रहेको देख्न सकिन्छ। यो विमानस्थल 1958मा अमेरिकाको सरकारको सहयोगमा चितवन उपत्यकामा मलेरिया नियन्त्रण कार्यक्रमको एक हिस्साको रूपमा निर्माण गरिएको थियो। समुद्र सतहबाट 183 मिटर उचाइमा रहेको यो विमानस्थलको रनवेको लम्बाइ 1158 मिटर र चौडाइ 30 मिटर रहेको छ। हाल यो विमानस्थलबाट भैरहवा, काठमाडौँ र पोखरासम्मको यात्रा गर्न सकिन्छ। यो विमानस्थलबाट दैनिक 9वटा फ्लाइट काठमाडौँ, एउटा फ्लाइट भैरहवा र एउटा पोखरासम्म पुग्ने गरेको छ। 2017मा यो विमानस्थलको वार्षिक ट्राफिक 2,57,709 रहेको थियो। त्यस्तै गरी 2018मा 2,29,495 र 2019मा 1,70,734 रहेको थियो। हाल यो विमानस्थलमा 3 लाखभन्दा पनि बढी वार्षिक ट्राफिक रहेको भनिने गरिन्छ। नम्बर 5मा रहेको छ भैरहवा एयरपोर्ट। भैरहवा एयरपोर्ट, जसलाई गौतम बुद्ध एयरपोर्ट पनि भनिने गरिन्छ। यो विमानस्थल रूपन्देही जिल्ला अवस्थित भैरहवामा पर्दछ। हाल वर्तमान अवस्थामा यो विमानस्थलको एक्सपान्सनको काम सकिएको छ र परीक्षण उडानको काम भइरहेको छ। यो विमानस्थल नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हुनेछ। क्षेत्रफलको आधारमा अहिले नेपालको सबैभन्दा ठुलो एयरपोर्ट यही हो, जुन 700 बिघाभन्दा पनि बढीमा फैलिएको छ। पहिलाको 1500 मिटर लम्बाइ र 30 मिटर चौडाइ रनवेबाट अहिले 3000 मिटर लम्बाइ र 45 मिटर चौडाइ गराइएको छ। हाल वर्तमान अवस्थामा यो विमानस्थलबाट काठमाडौँसँगै भरतपुर र पोखरासम्मको यात्रा गर्न सकिन्छ। यो एयरपोर्ट विश्वकै दोस्रो एयरपोर्ट हुनेछ, जुन पुरै सोलर पावरबाट सञ्चालनमा ल्याउने भनिएको छ। हाल यो विमानस्थलबाट दैनिक 15वटा फ्लाइट काठमाडौँ जाने गर्दछ। 2017मा यो विमानस्थलको वार्षिक ट्राफिक 3,00,393 रहेको थियो। त्यस्तै गरी 2018मा 3,77,692 र 2019मा 3,88,378 रहेको थियो। यो विमानस्थल लुम्बिनी भ्रमण गर्न आउने विदेशी पर्यटकहरूका लागि धेरै महत्त्वपूर्ण हुने भनिएको छ। नम्बर 4मा रहेको छ नेपालगञ्ज एयरपोर्ट। बाँका जिल्ला अवस्थित नेपालगञ्ज उपमहानगरपालिकामा रहेको नेपालगञ्ज एयरपोर्ट नेपालको चौथो व्यस्त रहने एयरपोर्ट हो। यो एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा सञ्चालनमा ल्याउने नेपाल सरकारको नीति रहेको छ। समुद्र सतहबाट 165 मिटर उचाइमा रहेको यो एयरपोर्ट 166 बिघामा फैलिएको छ। रनवेको कुरा गर्ने हो भने सिङ्गल रनवे 30 मिटर चौडाइ र 1554 मिटर लम्बाइ रहेको छ। यो एयरपोर्टबाट काठमाडौँसँगै सुदूरपश्चिमका लगभग हरेक पहाडी जिल्लाको एयरपोर्टसम्म पुग्न सकिन्छ। यो एयरपोर्टबाट दैनिक 9देखि 10वटा फ्लाइट काठमाडौँको लागि जाने गर्दछ भने 9देखि 10वटा फ्लाइट बाजुरा, डोल्पा, जुम्ला, सिमीकोट, मुसिकोट, पोखरा र अन्य पहाडी जिल्लासम्म जाने गर्दछ। 2017मा यो एयरपोर्टको वार्षिक ट्राफिक 3,69,355 रहेको थियो। त्यस्तै गरी 2018मा 4,26,661 र 2019मा 4,53,433 रहेको थियो। नम्बर 3मा रहेको छ विराटनगर एयरपोर्ट। मोरङ जिल्ला अवस्थित प्रदेश 1को राजधानी सहरमा रहेको यो विमानस्थल नेपालको तेस्रो व्यस्त रहने एयरपोर्ट हो। यो विमानस्थललाई अन्तर्राष्ट्रिय रूपमा सञ्चालनमा ल्याउने नेपाल सरकारको नीति रहेको छ। विमानस्थल एक्सपान्सनको लागि 250 बिघा जमिन चाहिने अनुमान गरिएको छ। समुद्र सतहबाट 72 मिटर उचाइमा रहेको यो विमानस्थल 120 बिघामा फैलिएको छ। विमानस्थलको रनवेको कुरा गर्ने हो भने 30 मिटर चौडाइ र 1505 मिटर लम्बाइ रहेको छ। यो विमानस्थलबाट काठमाडौँसँगै पोखरा, भोजपुर र खोटाङसम्म पुग्न सकिन्छ। हाल वर्तमान अवस्थामा यो विमानस्थलबाट करिब 20देखि 22वटा फ्लाइट काठमाडौँ जाने गर्दछ। 2017मा यो विमानस्थलको वार्षिक ट्राफिक 4,55,284 रहेको थियो। त्यस्तै गरी 2018मा 5,37,780 र 2019मा 5,96,473 रहेको थियो। पूर्व नेपालको रिजनल हबको रूपमा रहेको यो एयरपोर्ट क्षेत्रफलको हिसाबले नेपालको ठूलो एयरपोर्टहरूको सूचीमा पर्दछ।
नम्बर 2 मा रहेको छ पोखरा एयरपोर्ट। कास्की जिल्ला अवस्थित पोखरामा रहेको पोखरा घरेलु विमानस्थल नेपालको दोस्रो व्यस्त रहने एयरपोर्ट हो। समुद्र सतहबाट 827 मिटर उचाइमा रहेको यो एयरपोर्टको रनवे 30 मिटर चौडाइ र 1433 मिटर लम्बाइ रहेको छ। हाल यो विमानस्थलबाट काठमाडौँसँगै भरतपुर, भैरहवा, विराटनगर, सिमरा, नेपालगञ्ज र जनकपुरसम्मको यात्रा गर्न सकिन्छ। हाल वर्तमान अवस्थामा यो विमानस्थलबाट लगभग 55 देखि 60वटा फ्लाइट देशको विभिन्न ठाउँमा जाने गर्दछ। 2017मा यो विमानस्थलको वार्षिक ट्राफिक 4,46,024 रहेको थियो। त्यस्तै गरी 2018मा 6,09,975 र 2019मा 7,20,714 रहेको थियो। यो एयरपोर्ट विदेशी पर्यटकहरूको लागि निकै महत्त्वपूर्ण रहने गर्छ। काठमाडौँ उपत्यकापछि पोखरा पर्यटकको लागि दोस्रो महत्त्वपूर्ण गन्तव्य रहेको हुँदा यो विमानस्थलको महत्त्व धेरै रहेको देख्न सकिन्छ। नम्बर 1 मा रहेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। देशको एकमात्र सञ्चालनमा रहेको अन्तर्राष्ट्रिय विमानस्थल सबैभन्दा व्यस्त एयरपोर्ट हो। समुद्र सतहबाट 1338 मिटर उचाइमा रहेको यो विमानस्थलको रनवेको कुरा गर्ने हो भने सिङ्गल रनवे 3350 मिटर लम्बाइ र 45 मिटर चौडाइ रहेको छ। यो विमानस्थलबाट नेपालको हरेक एयरपोर्टसम्मको यात्रा गर्न सकिन्छ। यो विमानस्थलबाट घरेलु उडानसँगै एसिया महाराष्ट्रका 17 देशसम्मको यात्रा गर्न सकिन्छ। हाल वर्तमान अवस्थामा यो विमानस्थलबाट दैनिक 147देखि 149वटा घरेलु उडान र 27देखि 29वटासम्म अन्तर्राष्ट्रिय उडान गर्ने गर्दछ। 2019मा यो विमानस्थलको वार्षिक ट्राफिक 73,27,042 रहेको थियो, जसले यसलाई नेपालको सबैभन्दा व्यस्त एयरपोर्ट बनाउँछ। दर्शकबिन, नेपालमा रहेका 10 सबैभन्दा व्यस्त रहने एयरपोर्ट सम्बन्धी तयार पारिएको यो भिडियो हजुरलाई कस्तो लाग्यो? मन परेमा लाइक र सब्सक्राइब गरी हाम्रो परिवारसँग जोडिनुहोला। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोसँग उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्ते, जय नेपाल।